आमा फरार भएका जङ्गलमा नानी छोडेर र बुवा बितेका ती टुहुरा नानीहरूको स्वदेश विदेशबाट सहयोग गर्नुभयो र यति बेला उहाँहरूको चाहिँ हरेक सपिङहरू गरियो र हामीसँग सहयोग पनि खासै धेरै नभएको कारणले गर्दाखेरि यहाँ हाम्रो श्याम सर उहाँै हुनुहुन्छ, श्याम भुजेल सर हुनुहुन्छ, उहाँै हुनुहुन्छ। हामीलाई यस्तो यस्तो छ है यो ठाउँमा, यस्तो नानीहरू टुहुरा नानीहरू छ है, एकदम बिजोग छ, आउनुहोस् है भनेर बोलाउनु हुने उहाँ नै हो। मेन भूमिका उहाँले गर्नुभएको, उहाँलाई म सल्युट गर्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू सपिङहरू सबै गरिसक्यौँ। उहाँको तर्फबाट क्या किचन ऱ्याक यस्तो दिँदा कति राम्रो, कति राम्रो हेर्नुहोस् त। यहाँभित्र त किरा पनि पस्दैन, मुसा पनि पस्दैन, चाबी पनि छ। अब यहाँ माथि ग्यास हुन्छ, ग्यास चुल्हा हुन्छ। साह्रै नै राम्रो, साह्रै नै राम्रो। दुईजनाले बोकेर लैजाउँ होला सर है। ल हिँड्नुहोस् है अगाडि। र हामी यसरी हेर्नुहोस्,
ए नानी मेरो मोबाइल भित्र छ, ल्याउ ल्याउ यो कोठामा।
र हामीले यसरी हाते मालो गऱ्यौँ भने हेर्नुहोस्, यही हो हाते मालो भनेको। तपाईँहरूलाई एक्जाम्पल देखाइसकेका छौँ, तर तपाईँहरू धेरै विज्ञ त हुनुहुन्छ होइन सम्पूर्ण।
दुईजनाले गर्दा उठ्यो, एकजनाले गर्दा उठ्दैन थियो यो ड्याक।
दुईजनाले गर्दाखेरि उठ्यो। हिँड्नुहोस् सर, मलाई नराम्रो नसोचिदिनु होला होइन, यसरी नै ठिक लाग्छ मलाई। ए विज्ञ मान्छे त होइन, हजुरहरूलाई सम्पूर्ण कुरा थाहा छ, तर दुई हातले ताली बजाउँदाखेरि झ्याम झ्याम बज्दो रहेछ भनेर प्रत्यक्ष यो भिडियोमा हामी देखाउनेछौँ। र हाम्रो श्याम सरले चाहिँ उहाँहरूलाई यो र्याक दिनुभयो, एकदमै सजिलो भयो। यहाँनिर भित्र होइन सब्जीहरू राख्ने, यहाँ माथि ग्यास राख्ने, हो कि होइन श्याम सर?
हजुर हजुर हो,
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
धन्यवाद छ सर।
र हेर्नुहोस्, हिजोसम्म अस्तिसम्म दुखी भएका ती नानीहरू यति बेला खुसी छन्, किनकि खुसी बनाउने भनेको को हो त? हामी त एउटा भिडियो बनाएर चाहिँ एउटा भिडियो बनाउने माध्यम मात्रै हो, तर खुसी बनाउनु हुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आज ती तीनजना टुहुरा नानीहरूको जिन्दगीमा खुसी छाएको छ। आज अनुहार पनि उज्यालो देखिरहेको छौँ आजबाट है त। तपाईँहरूको सहयोगले, तपाईँहरूले हिजो बेलुकादेखि हामीले भिडियो प्रसारण गर्न बित्तिकै तपाईँहरूले सहयोगहरू पठाउनु भएको थियो, त्यो सहयोगले आज ती टुहुरा नानीहरू कति खुसी छन् हेर्नुहोस्। खाने नै थिएन, त्यस्तो बिजोग फोहोर मैलामा बसेको, कपडा पनि थिएन, कपडा पनि हामीले किनिदिउँ, हरेक उहाँहरूलाई सपिङ गरिदिउँ। यति बेला कति खुसी छ, कति खुसी छ। यो खुसी पार्नुहुने तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। सहयोग गर्नु त यस्तो यस्तो पीडित, साँच्चैको पीडितहरूलाई सहयोग गर्नु मानवताको धर्म पनि हो र तपाईँहरूले यो धर्म कहीँ जाँदैन, यस्तै सफलताको शिखरले चुमिरहन्छ, सधैँ सफलतै सफलता हुनेछ हाम्रो जीवनमा यो सहयोगले। हेर्नुहोस्, नेपालमा होइन धेरै छन् चाहिँ नक्कली पीडितहरू, तर हामी भनेको राम्रोसँग चाहिँ निहालेर होइन उहाँहरूको के कस्तो छ हेरेर बुझेर मात्रै हामी यस्ता पीडितहरूको भिडियो उठान गर्ने गर्छौँ। तर आज हो साँच्चै त्यस्तै नै जुन पीडित असली पीडित भेटाएका छौँ, यस्तै हो, यही हो असली पीडित भनेको। हेर्नुहोस्, बाउ आफ्नो चाहिँ प्राण त्यागे, आफैले चाहिँ आत्महत्या गरे भने आमाले ती सानो सानो नानीलाई जङ्गलको बाटोमा छोडेर फरार भइन्। पक्कै पनि उहाँको मम्मीले हेर्दै हुनुहुन्छ होला यो भिडियो। तपाईँहरूले यस्तो गर्नु यो राम्रो कुरो होइन। तपाईँहरूले यस्तो गर्नु भनेको सम्पूर्ण आमाहरूको चित्त दुख्नु हो र नानीहरूको भविष्यमा चाहिँ भविष्य डामाडोल हुनु हो। पक्कै पनि यस्तो कदापि नगर्नुहोला। यो भिडियोलाई जानकारी गराउँछ हामीले जिन्दगीमा के गर्नुपर्ने हो या के गर्नुपर्ने होइन भन्ने यस भिडियोले हामीलाई जानकारी गराउँछ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र विशेष गरी हामी हाम्रो अमेरिकामा रहनुहुने चाहिँ जिम्बा लामा र अर्को को हुनुहुन्छ, सुक्रानी लामा, डानियल विश्व, ममता विश्व, उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
लामा, डानियल विश्व र ममता विश्व।
यहीँबाट उहाँहरूलाई म एकचोटि सम्झन चाहन्छु, किनकि मानवता भनेको यही हो। मानवता नहराएको मान्छे होइन आफ्नो चाहिँ सहयोग गरेर यत्रो ठुलो काम आज यी नानीहरूको जिन्दगीमा गर्नुभएको छ।
र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको जिन्दगीमा अझै उन्नति प्रगतिको शिखरले चुमिरहोस्। तपाईँहरूलाई म यही जानकारी गराउँछु, धन्यवाद दिन चाहन्छु। र भोलिदेखि अब यी नानीहरूको घरहरू निर्माण हुन गइरहेछ, यसमा श्रमदान गर्नुहुने सम्पूर्ण छिमेकीहरू पनि आइदिनु होला।
ऊ नयाँ नयाँ लुगाहरू
ल आयो
र म पनि थाकेको अवस्था छ।
आयो,
ल किचन ऱ्याक आयो, यहाँ ग्यास राख्ने, यहाँनिर सिलिन्डर राख्ने अनि खाना पकाउने।
कति राम्रो छ आएको। ऊ हेर्नु न विक्रम, नयाँ लुगा
आमा कति राम्रो सुहाएको नक्कलीले पनि।
ऊ अर्को कान्छीले पनि नक्कलीले पनि
यो कहाँ राख्ने हो? ए आज यहाँ राख्ने। ल अब भोलिबाट त घर भत्किन्छ।
राखेर बनाउने हो। ल
आजको लागि यहीँनिर ठाउँ बनाएछ।
ए अघि ठाउँ बनाएछ नि यहाँ हेर्नु हो।
अब यहाँनिर के राख्ने? यहाँ के राख्ने? यहाँ सब्जी राख्ने, दाल सब्जी मसला, यो सफा गर्ने मसलाहरू यहाँ राख्ने है।
फोटो हटाउ बाबाको।
दर्शकवृन्द, सहयोग भनेको यही हो, सहयोग सबैभन्दा ठुलो। हेर्नुहोस्, हिजोसम्म चाहिँ यता हुन्छ नानी, हिजोसम्म चाहिँ अनुहार पनि अँध्यारो भएको, त्यो रहरले होइन, बाध्यताले। तपाईँ काम गर्दै गर्नुहोस् न सर, ल तपाईँलाई अराइ नरिसाउनु है। यता आउनु नानी। उहाँहरू रहरले होइन, बाध्यताले चाहिँ अनुहार अँधेरो भएको, किनकि बाउआमाको, अलिकति आउनु, बाउआमाको कारणले गर्दाखेरि उहाँहरूको जिन्दगीमा उहाँहरूको भविष्य डामाडोल, उहाँहरूको भविष्यमा दाग लाग्न खोजेको, तर पक्कै पनि यो भविष्यमा दाग लाग्न दिनुहुन्न भन्ने हामी पूर्ण आशा गर्छौँ। स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरू समक्ष पक्कै पनि उहाँहरूको घर बनाउनको लागि पहिलो कुरो त एकदमै जरुरी के छ भने यहाँ घर बनाउने। अघिल्लो भिडियोमा पनि हामीले देखाइसकेको थियौँ, जता पायो त्यतै धुलै धुलो होइन, चाहिँ त्यस्तो धुलै धुलो।
धुलै धुलो
यो घर बनाउनु जतिको जरुरी केही पनि छैन। एउटा साधारण घर बनाइदिउँ भने यी टुहुरा तीन बच्चाको जीवनमा कति आकाश उज्यालो हुन्थ्यो। र उहाँै हुनुहुन्छ हाम्रो पहिलो बोलाउनु हुने, हामीले बोलाउनु हुने, यस्तो यस्तो बिजोग छ भनेर भन्नुहुने, उहाँले नै किचन ऱ्याक दिनुभयो। आज उहाँले नै ग्यास फिट गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
आमा दामी रहेछ।
ल राम्रो छ एकदमै। यस्तो यो सम्पूर्ण चाहिँ गराइदिनु हुने, सहयोग गर्नुहुने विदेशमा हुनुहुन्छ है, उहाँहरू सबै स्वदेश विदेशमा हुनुहुन्छ। उहाँहरूकै माध्यमले नाम अघि भनिसकेका छौँ र भोलि पनि भनेछौँ, तपाईँहरूलाई कहिले पनि बिर्सिने छैनौँ।
नाम अघि भनेको थियौँ हामीले
किनकि यस्ता यस्ता चाहिँ टुहुराहरूको, यस्ता यस्ता चाहिँ बिजोग भएका नानीहरूलाई सहयोग गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो। गर्नुपर्ने यस्तै यस्तैलाई सहयोग गर्नुपर्ने हो। र पक्कै पनि यो त सिलिन्डर त यताबाट छिराउनु हुने हो। ए यसो ए नगर्नु नगर्नु, यहाँ होस्। र हेर्नुहोस्, आज यी नानीहरूको लुगा पनि उज्यालो भएको छ होइन, कति राम्रो भएको छ हेर्नुहोस्।
होइन, भरे खाट राख्दा हुन्थ्यो यहाँ, किनभने त्यो बरु यता यहाँ चाहिँ पकाउँदा हुन्थ्यो, किनभने यो भित्ता माटोको छ नि त, त्यहाँ त छैन नि त, भाटामा आगो लागि हुनसक्छ क्या
हुन्छ यतिको त्यति सजिलो गरी हुँदैन
होइन?
हुन त त्यही हो, यता आगो पनि लाग्न सक्छ।
हुन्छ क्या। बरु यहाँ चाहिँ सार्दा हुन्छ।
यहाँ सारौँ नि त, यो भाटा लगेर त्यहाँ सारौँ ल।
हो। ल ल ल यो भाटाहरू उता सर।
यो भाटाहरू त्यता सारौँ न, हामी यतापट्टि आउँदा
र यो हामी यहाँनिर चाहिँ अहिले अब पकाएर खानुपर्ने यही ठाउँमा हो। र यी नानीहरूको लागि चाहिँ हामीले यहाँनिर सहयोग सपोर्ट गरिरहेको अवस्था छ। र हेर्नुहोस्, यही त हो त हाम्रो मानवताको धर्म। पक्कै पनि नबिर्सौँ कहिले पनि, नभुलौँ कहिले पनि। गर्नुपर्ने यी यस्तैले हो। सम्पूर्णले मिलेर हामी सधैँ भन्ने गर्थ्यौँ नि, थोपा थोपा मिलेर खोला बन्छ, खोला खोला मिलेर समुद्र बन्छ भनेर हामीले बार बार भनिरहेको छौँ नि। हो, यही हो, तपाईँहरूकै सहयोगले गर्दाखेरि आज थोपा थोपा मिलेर खोला बनिरहेको छ।
मेरो के भन्छ
यो पनि हो, यो एउटा सत्य घटना हो। जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द यता आउनु त, जन्मेरै बनेको नि नाता र परिचय होइन, नजन्मी त बन्दैन नि नाता र परिचय होइन। तपाईँहरूको नाता भयो, परिचय भयो, नाम भयो, हो कि होइन? त्यस्तै हो, यो सत्य कुरा हो। यो चाहिँ थियो सनम र समीरको, तर आज यही कुरा पनि सत्य कुरा हो।
उता ऊ आयो
यो कुरा पनि हामी बिर्सिँदैनौँ। र आज हेर्नुहोस्, यस्तो उज्यालो भएको छ यो घरमा, र भोलिदेखि झन् उज्यालो बन्छ, झन् चाहिँ समुद्र बन्छ भोलिदेखि। किनकि हाम्रा सुक्रानी लामा र जिम्बा लामा अमेरिकामा बसोबास हुनुहुने डानियल
डानियल विश्व र ममता विश्व।
डानियल मिश्र र डानियल विश्व र ममता विश्व होइन, उहाँहरूले फेरि पनि अमेरिकामा हुनुहुन्छ उहाँहरू,
विश्व नेपाल घर चाहिँ खुजुनाबारी।
नेपाल घर खुजुनाबारी हुनुहुन्छ। उहाँहरू जस्तै चाहिँ एउटा मानवता रहेको, मानवता नहराएको सहयोगी र सहयोगी दाताले आज हेर्नुहोस् त यी नानीहरूको जिन्दगीमा कति खुसी बनाइदियो।
त्यहाँ बसेर सुन्नु
रुइरहेका, भोलि के खाउँ पर्सि के खाउँ, यस्तो घरमा चाहिँ मुसा र हरेक फोहोरसँग धुलोसँग लडीबडी गरेका नानीहरूको जिन्दगीमा हेर्नुहोस् त भोलिबाट सुरु हुँदैछ यो झुप्रो घरलाई अलिकति भत्काएर चाहिँ यहाँ सर्वसाधारण घर बनाउने सुरु भइरहेको छ भोलिदेखि। र अझै पनि हराएको छैन, धेरै हुनुहुन्छ सहयोगीदाताहरू, किनकि उहाँहरूको जीवनमा मात्र होइन धेरैको जीवनमा सहयोग गर्नुभएको छ, सहयोग पठाउनु भएको छ, उहाँहरूको बाँच्ने आधार पनि बनाइदिनु भएको छ। पक्कै पनि त्यस्तै गरी नै उहाँहरूको जीवनमा तपाईँहरूले बाँच्ने आधार र एउटा बाटो, असल बाटो खोलिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास गर्नेछौँ। किनकि हेर्नु आजबाट यो काम कार्य भइरहेको छ। तपाईँहरूले पनि स्वदेश विदेशमा हुनुहुने सम्पूर्णले अझै पनि तपाईँले यी नानीहरूको लागि, घरको लागि सहयोग गर्नुहुन्छ भने
एउटा इँटा मात्रै थपिदिनु
एउटा इँटा मात्रै थपिदिनु भयो भने अर्को सहयोगी दादाले अर्को इँटा थप्नुहुन्छ। इँटा थपिँदै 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 चाहिँ एउटा घर बन्छ। पक्कै पनि हो, दह्रो पिल्लर हुन्छ। त्यो घर बनिसकेपछि दह्रो पिल्लर बन्छ, किनकि यी नानीहरू बुझ्ने नानीहरू छन्। हामीले प्रत्यक्ष लाइभ यहाँनिर बोलिरहेको छौँ उहाँहरूसँग, अफ क्यामेरा पनि उहाँहरूसँग बोलिरहेको छौँ, अन क्यामेरा पनि बोलिरहेको छौँ। तर एकदमै बुझ्ने खालको नानीहरू रहेछ र पक्कै पनि उहाँहरूको भविष्य राम्रो हुन्छ भन्ने हामी आश गर्छौँ। तर एउटा भविष्य राम्रो हुनु पनि एउटा बाटो चाहिन्छ, त्यो बाटो तपाईँले निर्वाह गरिदिनुहुन्छ होला भन्ने हामी आश गर्छौँ। किनकि हामीले यो बाटोमा हिँडायौँ भने कति खुसी, कति खुसी होइन, हाम्रो मन कति खुसी र उहाँहरूको जिन्दगी राम्रो भयो भने होइन, त्यही नै सबैभन्दा ठुलो कुरा हो। र सरले पनि यहाँ धेरै के भन्छु भन्नुहुन्थ्यो भन्नु त सहयोगीदातालाई, भोलि तपाईँलाई घर बनाइदिनु हुने, यहाँ इँटा थपिदिनु हुने, सिमेन्टी थपिदिनु हुने अमेरिकाबाट हुनुहुन्छ, अमेरिकाको ओहायो
यहाँ बहिनीले के भन्छु भन्दै हुनुहुन्छ सहयोगीदाताहरूलाई? एकाउन्ट
बाट जिम्बा लामा, सुक्रानी लामा धेरैजना हुनुहुन्छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद छ। यसरी नै हामी जस्तै दिनदुखीहरूलाई सहयोग गरिदिनु अझै तपाईँहरूलाई भलाइ हुन्छ। हामी जस्तो गरिबहरूलाई जस्तै सहयोग आमा बाउविहीन भएकोलाई सहयोग गरिदिनु भएकोमा पछि तपाईँलाई भगवान्ले केही हेर्न सक्नुहुन्छ। तपाईँले सहयोग गरिदिएकोमा धेरै पुण्य कमाउनुहुन्छ। हजुरहरूलाई धेरै धन्यवाद हामीलाई सहयोग गरिदिनु भएकोमा। अति छिटै पनि हाम्रो घर बनाइदिनु भएकोमा धेरै धन्यवाद छ।
धेरै
हामी पहिलादेखिकै यहाँ धेरै टाटीहरूमा धेरै सर्प पनि अस्ति पसेको थियो।
ए पसेको थियो? कुन सर्प नाम?
सिरिसे भन्ने
सिरिसे। मुहारा राम्रो सिरिसे जस्तो जुन तारा हार खाएको।
त्यस्तो सर्प पसेको थियो।
सरी मैले जिस्काएँ।
हामीले
सिरिसे सर्पले नि के भन्नु आएर?
भन्न त के भनेको होइन, त्यो कपडामा गुटमुटेर बसेको रहेछ।
ए भन्नु चाहिँ के भनेन?
हामीले अनि दिदीहरूलाई सबैलाई बोलायौँ, अनि त्यहाँदेखिको त्यो सिरिसेलाई धपायौँ।
ए धपाउनु भयो भने सिरिसे जानुभयो
होइन, ऊ यता खोलातिर
ग्यास अब
ग्यासको लाइटर
भगाइदिएको।
हो।
ग्यासको लागि अब बहिनीले बाल्ने होला
हेर्नुहोस्, मैले एकचोटि मजा गरेको, मैले सर्प मैले भनेको थिएँ नि, उहाँले अहिले मात्रै खुलाउनु भयो। सर्पभित्र पस्छ है 100% भनेको थिएँ नि, तर पसेकै रहेछ।
ग्यास। लु बहिनी ग्यास ल अब
बहिनी ग्यास,
र ल
बहिनीले ग्यास थाहा छ चलाउने तरिका, यसलाई
ल
आउँछ चलाउने तरिका।
ओन गर्ने है होइन, यहाँ मैले ओन गरिदिइसकेको छु।
लु त लु
ल ए एकछिन, यहाँनिर एउटा सामान भएको छैन, यहाँ तपाईँहरूले अलिकति आउनु, यहाँनिर लाउनु पर्छ नि त एउटा होइन, यहाँ यसको लाउने खोइ यहाँभित्र होइन,
त त्यसको लाउने त्यही हो,
त्यही हो होइन,
होइन
त्यही हो, यति नै हो, यति नै हो।
यही हो, यही हो, फिक्स हो यो, फिक्स चुलो।
फिक्स हो, यहाँभित्र हुन्छ जस्तो लाग्छ त।
हुँदैन हुँदैन,
अर्को एउटा चाहिँ हुन्थ्यो, यो छैन अहिले,
ए हो, ओहो
बाल्न आउँछ,
यसमा छैन। ल बाल त, बाल
बलेन बलेन, बिचमा बिचमा राखेर
ठ्याक ठ्याक पार। ल ल ल
पारिराख्नु हुँदैन।
ल,
ओ
ओ खोइ यता आउनु त, यता आउनु। आज यो घरमा आगो बालिदिने, ग्यास बालिदिने डानियल विश्व ममता विश्व, साथै सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाता हुनुहुन्छ।
डानियल विश्व र ममता विश्व साथै सम्पूर्ण
हेर्नुहोस् त, आज यी टुहुरा यी गरिबको घरमा यसरी ग्यास बल्दाखेरि कति उज्यालो, कति उज्यालो हो कि होइन भन्नुहोस् त सर?
एकदम हो सर।
तपाईँ कति पसिना, कति पसिना है।
हजुर, पसिना भइकन पनि म फिट गरिदिएर मैले चाहिँ बनाइदिइरहेको छु।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। सबैभन्दा पहिलो कुरो त तपाईँको हात छ, उहाँहरूको चाहिँ यस्तो यस्तो छ, यस्तो छ भनेर चाहिँ हामीले बोलाउनु भएको थियो होइन।
हजुर हो सर।
र तपाईँलाई धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र अब ग्यास बल्यो, अब यहाँ के पकाउने?
खाना
खाना पकाउने। ल
चुवा चाहिँ नपकाउने,
पकाउने।
चुवाचे भन्ने गर्छ होइन कसै कसैले, तर सुँगुरको मासु अर्ग्यानिक भाषा नेपाली भाषामा सुँगुरको मासु पकाउने खाने।
सुँगुरको मासुमा पल्किने
बिचरा हेर्नुहोस् ती मासु पनि कति खाउँ खाउँ।
फलामको बिस्तारामा ढल्किने हो।
यहाँ हेर्नु त यी नानी, अर्को खोइ सानो खोइ बोलाउनु त, नक्कली खोइ यता आउनु त।
नक्कली नक्कली मैले नाम राखिदिएको
हेर्नुहोस् है दर्शकबिन,
नक्कली खै कता कता मेरो नयाँ लुगा देखाउनु गयो कि साथीहरूलाई।
उहाँहरूको आत्मालाई, यी नानीहरूको आत्मालाई सन्तुष्ट बनाउनु हुने पनि तपाईँहरू नै हुनुहुन्छ। किनकि कति दिनदेखि मासु खानै पाएको थिएन। यहाँ एउटा नुन र तेल र मसला किन्ने पैसा त छैन होइन, सब्जी किन्ने पैसा छैन, मासु त कहाँबाट ल्याउने? तर उहाँहरूको आत्मालाई सन्तुष्ट धिक मार्नुहुने, मासु किनेर खुवाउनु हुने पनि तपाईँहरू हुनुहुन्छ है। हिजो
खाट कतिखेर आउँछ भने सर एकचोटि कल गरिदिनुहोस् ल।
ल कल गर्नु र खाट पनि छ, एकछिन म भन्दैछु। हिजो कुखुराको मासु, आज च्वाचेको सुँगुरको मासु पकाएर खानेछन् यी नानीहरूले भने।
चुवा चाहिँ
खाट पनि हामीले अर्डर गरिसकेका छौँ। हिजो देखिहाल्नु भयो होला हिजोको भिडियोमा धुलोमा धुलो मुलोसँग लडबडी सुतिरहेका नानीहरू आज तपाईँहरूकै सहयोगले, तपाईँहरूकै चाहिँ ती सहयोगले आज खाटमा आरामले सुत्ने है।
यस्तै धुलो, यस्तै धुलोमा
मजा हुन्छ होला सुत्नु त होइन, होइन तल सुत्ने धुलोमा, माथि सुत्दा त राम्रो हुन्छ नि त होइन, हो कि भने त? सर्पले यस्तो डस्नु पाएन नि त, माथि त आउनु अलिक गाह्रै हुन्छ नि त होइन। तर तपाईँहरूले यति नगरिदिनु भएको भए हेर्नुहोस् यहाँबाट यो दुलोबाट चाहिँ राति राति हिँड्ने स्याल पनि पस्न सक्छ है। धेरै भिडियोहरू बनाएको छौँ हामी।
बन्डारे आउँछ अरे कालो के अरे
बन्डाडे निगाले भन्ने एउटा हुन्छ, पाटे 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 भएको जनावर हुन्छ जङ्गलमा बस्ने, कुखुरा खाने।
न्याउरी पनि आउँछ यता त।
न्याउरी पनि आउँछ।
त्यसले के गर्छ
कुखुरा
न्याउरीले त कुखुरालाई I love you मात्रै भन्छ होइन, तर निगाले आयो भने चाहिँ यस्तो सानोलाई नै I love you भन्छ निगाले त होइन, टोकिदिन्छ नि त नि, मान्छे खान्छ नि त त्यो मसिनो नानी त बोकेर हिँड्छ त्यसले त भेटायो भने त, हो कि होइन?
मान्छेलाई?
त्यही भएको कारणले दह्रो खरो यहाँनिर भाटा घर नभएर यी हेर्नुहोस् त्यस्तो चाहिँ मजबुत नभएको कारणले गर्दा वन्य जन्तुसँग पनि डरलाग्दो चाहिँ थियो यहाँनिर, किनकि जङ्गल नजिकै छ।
नक्कली आइपुग्यो
र आज कति राम्री भएको छ है झिलिमिली होइन, हो कि होइन भने त? अब आज के खाने, के खाने आज?
फुलबुट्टे साडीमा
के खाने आज?
सुँगुरको मासु।
सुँगुरको मासुमा पल्किने। हेर्नुहोस् यस्तो नानीहरूलाई खुसी बनाउनु भयो आज।
आउँदैछ।
आधी घन्टापछि।
ए आधी घन्टापछि पक्कै पनि यस्तो नानीहरूलाई हेर्नु त, यति सानो सानो बच्चाहरूलाई खुसी बनाउनु भनेको त के हो, म त सोच्नै सक्दिनँ, धन्यवाद पनि दिन सक्दिनँ।
ल ल अब यो नानीहरू त भगवान् हो।
यति धेरै दिन सक्छु कि धन्यवाद दिएर पनि साध्य नै छैन। यी यस्ता यस्ता नानीहरूले यस्तो चाहिँ मसिनो नानीहरूलाई छोडेर जाने आमा कस्तो, बाउको त मृत्यु भयो, बाउलाई कति दोष नदिउँ होला, तर अब गल्ती चाहिँ गल्ती नै छ।
बाबाको त दोष नदिउँ, बाबाको मृत्यु हुनुकै कारण मम्मीले टर्चर गर्नुको कारणै हो बाबाको मृत्यु भएको।
र के के टर्चर गर्नु
मम्मी नराम्रो कुरा बाबालाई कतै जाँदाखेरि पनि कोही कोहीसँग मिसाउने, अनि रक्सी खाँदाखेरि पनि बाबाले धेरै खायो भन्ने, आफू चाहिँ एक बोतल खाँदाखेरि मम्मीलाई एक
होइन होइन, यो कुरा होइन, यो कुरा होइन, त्यस्तो टर्चरले, श्रीमतीको टर्चरले मर्नु भनेको नमर्दा हो, सिधै भन्छु म होइन। छ नेपालमा कानुनी प्रक्रिया छ होइन, आफ्नो श्रीमतीसँग त्यसरी मन दुखाएर टर्चर मानेर मर्नु भनेको राम्रो कुरो होइन। र अशिक्षाको कारणले पनि हो यो, सबै अशिक्षाको कारणले पनि नेपालमा यस्तो ठुल्ठुलो घटनाहरू घटिरहेको छ।
दुःख भयो नि त
मैले भने गर्थेँ नि त, यो अलिकति भन्छु अनि हामी भोलि अर्को भिडियो भेटौँ ल, अलिकति भन्छु म, ए ल त्यो पनि भन्छु।
होइन? खाट आउँदैछ नि त।
र यहाँ सुन्नुहोस् है, यी नानीहरू हेर्नुहोस्, यी नानीहरूलाई यस्तो बिजोग बनाएर गए, होइन, कोहीले संसार त्यागे, कोहीले चाहिँ घर त्यागे होइन। र यी नानीहरूको भविष्य डामाडोल थियो। धन्न बुझ्ने दिदी रहेछ, यी बुझ्ने दिदीले त्यस्तो डामाडोल हुनको लागि त रोक्थ्यो कि होइन, तर उहाँले पनि शिक्षा पाउन गाह्रै थियो, किनकि नानीहरूले खुवाउनुपर्छ, पढाउनुपर्छ, लेखाउनुपर्छ र काम गर्नुपर्छ। तर हेर्नुहोस्, हामीले जिन्दगीमा चाहिँ उहाँहरूकै रक्सीको कारणले गर्दाखेरि, सिधै भन्छु म, रक्सीको कारणले गर्दाखेरि यस्तो ठुलो घटना हुन पुग्यो जिन्दगीमा। किनकि रक्सी खाँदै नखाएको भए यस्तो ठुलो घटना हुन पुग्दैन थियो, मान्छेको ज्यान पनि जाँदैन थियो, घर छोडेर जाँदैन पनि थियो आमा होइन। जहाँ रक्सीको कारणले यस्तो ठुलो घटना हुन पुग्यो। जिन्दगीमा एउटा जानकारीमूलक भिडियो पनि हो। जिन्दगीमा तपाईँहरूले पनि जाँड रक्सी खाँदै हुनुहुन्छ भने यो कार्यबाट तपाईँहरू हट्नुहोला, रक्सी सेवन नगर्नुहोला। रक्सीले जिन्दगीलाई खराब पनि बनाउँछ, जिन्दगीलाई हानि पनि गराउँछ, जिन्दगीलाई शरीरलाई मार्छ पनि। त्यो जाँड रक्सी भनेको स्लो पोइजन, स्लो चाहिँ बिख हो। त्यो जाँड रक्सीले बिस्तारै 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 मान्छेको आयु घटाउँदै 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 अन्तिममा खत्तमै बनाउँछ, छिटोभन्दा छिटो खत्तम बनाउँछ है।
फलामको खाट कस्तो छ?
र कस्तो छ फलामको खाट?
फलामको खाट कस्तो छ?
खतरा।
राम्रो छ?
खतरा छ? राम्रो लाग्यो?
अट्छ? राम्रो छ है।
अब यहाँ दर्शकलाई पनि देखाउने होला नि त कस्तो छ अनुको चाहिँ आउँदै गरेको खाट हो।
देखाउने।
ल विक्रम, अब हामी खाट
अब हामी फलामको खाट ल्याउनेछौँ, देखाउनेछौँ।
देखाउनेछौँ।
अब एकछिनपछि आउँदै होला होइन, अर्डर भइसकेको छ। ल हामी अब एकछिनपछि भेट्नेछौँ।
त्यही हो।